नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता डा.सुरेन्द्र झा। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जसरी कि स्थानीय चुनावको विभिन्न दलहरू आफ्नो अभियानहरू चलाइरहेको छ, विभिन्न अभियान लिएर गाउँ गाउँमा पसेको छ, तर त्यो किसिमको अभियान लोकतान्त्रिक समाजवादी पार्टीको देखेको छैन। पार्टी प्रवेश कार्यक्रमहरू छ, तर केन्द्रबाट एउटा निर्णय गरेर गाउँ गाउँमा जाने त्यो किसिमको देखिएन। किन यो स्थानीय निर्वाचनलाई लोसपाले प्राथमिकताका साथ किन हेरेको छैन त?
सबैभन्दा पहिले त यो होली पर्व भोलि पहाडको जिल्लाहरूमा र पर्सि चाहिँ मधेसमा हुँदैछ। होली पर्वको अवसरमा म सम्पूर्ण श्रोतागणलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको जीवन चाहिँ रङ्गीन होस्, पीडा दुःख चाहिँ सबैको चाहिँ समाप्त होस् भन्ने शुभकामनासहित तपाईँले भन्नुभयो जस्तै स्थानीय तहको निर्वाचन अथवा जुनसुकै निर्वाचन पनि यो आवधिक निर्वाचन हुने र मल्टिपार्टी सिस्टममा हामी अगाडि बढेको हुनाले लोसपाले अत्यन्त महत्त्वको साथ यसलाई हेरेको छ र हाम्रो कार्यक्रमहरू चाहिँ निरन्तर चलिराखेको छ। जस्तै म यहाँलाई जानकारी गराउँ, हामी पार्टी फुटिसकेपछि लोसपा निर्माण गऱ्यौँ र त्यसपछि यसको चाहिँ वडादेखि लिएर क्षेत्र, जिल्लासम्मकै संरचना, सङ्गठनिक संरचना चाहिँ हामीले चुस्त दुरुस्त बनाउनु पर्ने थियो। त्यो कार्य चाहिँ हामीले अगाडि बढाएका छौँ। अहिले चाहिँ तपाईँको खास गरिकन तराई मधेसको 20वटै जिल्लामा हाम्रो जिल्ला कार्य समिति, त्यसपछि पालिका र पालिका स्तरको चाहिँ कार्य समिति, वडा स्तरसम्मको कार्य समिति निर्माण भइसकेको छ। अधिकांश ठाउँमा चाहिँ तपाईँको सदस्यता अभियान पनि जारी छ र त्यस्तै तपाईँको बागमती प्रदेशमा 13वटा जिल्ला छ, त्यसमध्ये 12वटा जिल्लामा हामीले चाहिँ जिल्ला संयोजक, उपसंयोजक र धमाधम यहाँ पनि जिल्ला कार्य समितिको अधिवेशन चाहिँ हुँदै जिल्ला कार्य समिति चयन हुने काम चाहिँ अगाडि बढेको छ। त्यस्तै तपाईँको चाहिँ अन्य प्रदेशहरूमा पनि हामी अगाडि बढेका छौँ र राम्रोसँग कामहरू चाहिँ भइराखेको छ। र खास गरिकन जुन तपाईँले भन्नुभयो कि केन्द्रीय कार्य समितिको बैठक बसेर चाहिँ एउटा औपचारिक ढङ्गले तपाईँहरू द्वारा चाहिँ जनतालाई हामीले यो कामलाई अगाडि बढाएको छौँ, औपचारिक ढङ्गले पत्राचार नगरे पनि अथवा विज्ञप्ति ननिकाले पनि पार्टीको ऱ्याङ्क एन्ड फाइल चाहिँ यसमा एकदम सक्रिय ढङ्गले अगाडि बढ्नुभएको छ। तपाईँले देखिराख्नु भएको होला। दिनहुँ हाम्रो शीर्षस्थ नेतृत्व, खास गरिकन अध्यक्ष, कोही वरिष्ठ नेता, अन्य नेताहरू चाहिँ सबैजना चाहिँ ऱ्याङ्क एन्ड फाइल चाहिँ हरेक जिल्लामा विभिन्न गतिविधिहरू हामी अगाडि बढाइराखेका छौँ। त्यसैले निर्वाचनमुखी गतिविधिमा लोसपा पछाडि छ भन्ने चाहिँ मलाई लाग्दैन। औपचारिक निर्णयहरू चाहिँ हुन नसकेको हो र त्यसको चाहिँ यो पनि बुझाइ छ कि अलिकति हामी राम्रो सङ्गठन बनाउने र चुस्त ढङ्गले अगाडि बढ्ने भन्ने सन्दर्भमा अलिकति छलफलहरू पनि शीर्षस्थ नेतृत्वमा चाहिँ भइराखेको छ। हाम्रो चाहिँ शीर्ष तहको चाहिँ 6जना नेताहरूको चाहिँ शीर्षस्थ तह छ, त्यसमा उहाँहरू बसेर चाहिँ छलफल गरेर अनौपचारिक अथवा औपचारिक ढङ्गले बसेर छलफल गरेर धेरै कामहरूलाई अगाडि बढाउनु भएको छ। त्यसैले निर्वाचनमुखी कार्यक्रम लोसपाले अलरेडी अगाडि बढाइसकेको छ र यस बिचमा हामीले के गरेका छौँ भने प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम स्थानीय तहलाई फोकस गरेर, स्थानीय तहको चुनावलाई फोकस गरेर हामीले घोषणा गरेका छौँ। त्यस अन्तर्गत चाहिँ प्रदेश 2मा 4वटा जिल्लाको चाहिँ एक ठाउँमा चाहिँ जनकपुरमा हामी 8 गते प्रशिक्षण कार्यक्रम चलाउँदैछौँ। त्यस्तै तपाईँको चाहिँ अर्को 4वटा पश्चिमको जिल्ला, मधेश प्रदेशको चाहिँ पश्चिमको जिल्लाको चाहिँ प्रशिक्षण कार्यक्रम चाहिँ वीरगन्जमा हामी 10 गते चलाउँदैछौँ र त्यसपछि 12 गते चाहिँ हाम्रो 5 नम्बर प्रदेशको नेपालगञ्जमा हुँदैछ र 14 गते चाहिँ तपाईँको भैरहवामा हुँदैछ र त्यसपछि आवश्यकता अनुसार यसलाई हामीले एक्सटेन्सन गर्दै जान्छौँ। र यसमा हामीले खास गरिकन 3वटा विषयलाई हामीले राम्रोसँग उठाएको छौँ। एउटा त अहिलेको राजनीतिक परिवेशमा लोकतान्त्रिक समाजवादको अवधारणा र यो लोकतान्त्रिक समाजवादको चाहिँ अवयवहरू के के हुनसक्छ, कार्यशैली के के हुनसक्छ, यसको चाहिँ न्यूनतम मापदण्डहरू र न्यूनतम चाहिँ यसको बुझाइ के हो भनेर चाहिँ हामीले आफ्नो नेता कार्यकर्तामा लिएर जान्छौँ। त्यसपछि स्थानीय तहको निर्वाचनलाई लोकतान्त्रिक समाजवादी पार्टीको चाहिँ प्राथमिकताको विषय, राष्ट्रिय मुद्दाहरू चाहिँ के के प्राथमिकताको विषयमा अन्तर्गत पर्छ र स्थानीय प्रदेश स्तरमा चाहिँ के के हाम्रो प्राथमिकताको एजेन्डाहरू छ, विषयहरू छ, राजनीतिक मुद्दाहरू छ र त्यसपछि तहमा पालिकासम्ममा जाँदाखेरि विभिन्न पालिकाको आफ्नै प्रकारको चाहिँ त्यो अवस्थाहरू हुनसक्छ। त्यो अवस्थाहरूलाई चाहिँ हामीले कसरी जनताको माझमा लिएर जाने भनेर चाहिँ एउटा त्यो विषयलाई हामीले फोकस गरेको छौँ। र तेस्रो महत्त्वपूर्ण विषय चाहिँ के छ भने अहिलेको जुन यो मधेस आन्दोलन र खास गरिकन थरहट आन्दोलन र अन्य राजनीतिक अधिकार प्राप्तिको आन्दोलनहरू जुन भयो र यो आन्दोलन हुँदाखेरि जुन शक्ति सामर्थ्य हामीले चाहिँ जनताले चाहिँ राजनीतिक दलहरूलाई दियो र त्यसपछि अहिलेको जुन एउटा स्खलन देखिन्छ नि त, जुन नेतृत्वको विपक्षमा हात तपाईँको मानव साङ्लो निर्माण गरियो अथवा जहाँनिर पुलमा बसेर चाहिँ तपाईँको जसको हामीले विरोध गऱ्यौँ वीरगन्जको पुलमा बसेर, आज हाम्रै साथीहरू चाहिँ 4 वर्ष बित्न नपाउँदै फेरि चाहिँ के कारणले चाहिँ त्यो फेरि त्यही नेतृत्वको पछाडि अथवा अर्को पार्टीमा जानुपर्ने अथवा जसको विपक्षमा हामीले आन्दोलन गऱ्यौँ त्यही पार्टीमा जानुपर्ने किसिमको एउटा जुन एउटा वातावरण देखिएको छ, त्यो चाहिँ किन जानु पर्यो भन्ने कुराहरू चाहिँ नि यसको चाहिँ नैतिक धरातल र आन्दोलनसँग सम्बन्धित चाहिँ नि एजेन्डाहरूमा पार्टीले के गर्यो, लोसपा पार्टीले के गर्यो अथवा हाम्रो नेतृत्वले के गरेको छ अथवा यसलाई कसरी हामीले बुझ्ने भन्ने सन्दर्भमा पनि हामीले चाहिँ आफ्नो कार्यकर्ता नेतालाई प्रशिक्षण गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। त्यसैले मलाई के लाग्छ भने स्थानीय तहको निर्वाचनलाई हामीले एकदमै महत्त्वको साथ एकदमै राम्रो चाहिँ तयारीका साथ हामी जनताको माझमा छौँ र अझै नपुगेको कामहरू पनि हामी गर्दै जान्छौँ।
हजुर, जसरी कि तपाईँले जुन कामहरू भन्नुभयो, जसरी सङ्गठन विस्तार, जिल्ला वडा सबै ठाउँमा जुन सङ्गठन विस्तारहरू भयो, त्यस्तै प्रशिक्षण कार्यक्रमहरू, त्यो तपाईँको खास गरी आफ्नो नेता कार्यकर्ताहरूको लागि भयो। अहिले समय हो जनताका बिचमा आफ्नो एजेन्डा लिएर जाने, त्यो काम भएको देखिँदैन। पार्टी प्रवेश कार्यक्रम गरेर मात्रै त्यो पर्याप्त देखिएन भन्ने गुनासोहरू पार्टीका आम कार्यकर्ताहरूको छ।
यसलाई मैले अत्यन्त सकारात्मक ढङ्गले लिएको छु। खास गरिकन तपाईँले भन्नुभयो जस्तै जनताको बिचमा जाने माध्यम त त्यही नेता कार्यकर्ता नै हो नि। नेता कार्यकर्ताले पार्टीको एजेन्डा, पार्टीको चाहिँ प्राथमिकीकरण परेको विषयहरू, मुद्दाहरू, पार्टीले विगत 4 वर्षमा गरेको काम, 4 साढे 4 वर्षमा गरेको कामको मूल्याङ्कन र कुन कुरालाई चाहिँ हामीले जनतामा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ ओरिएन्ट नगरिकन तपाईँको चाहिँ नेता कार्यकर्ताहरू जनताको बिचमा जाँदाखेरि पनि सही सन्देश जान नसक्ने हुनसक्छ। त्यसैले त्यसलाई अझ प्रभावकारी ढङ्गले, इफेक्टिभ ढङ्गले जनताको माझमा जानकै लागि यो प्रशिक्षण कार्यक्रमहरू चाहिँ हामीले बनाएका छौँ। अर्कोतिर तपाईँलाई मैले के भनौँ भने तपाईँ देखिराख्नु भएको छ कि अहिले लोकतान्त्रिक समाजवादी पार्टीप्रति जनताको झुकाउ चाहिँ बढेको देखिन्छ। हरेक जिल्लामा तपाईँले देखिराख्नु भएको छ कि हजारौँको सङ्ख्यामा चाहिँ पार्टी प्रवेश कार्यक्रमहरू भइराखेको छ, जनताको चाहना छ र आदरणीय सदैव महन्त ठाकुरजीको नेतृत्वप्रतिको एउटा जुन विश्वसनीयता छ त्यसले पनि जनताले आकर्षण गर्न सकेको छ। अर्को कुरा लोकतान्त्रिक समाजवादी पार्टीको सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने यो चाहिँ वास्तविक रूपमा लोकतान्त्रिक शक्ति हो यो देशको र वैचारिक राजनीति गर्ने, लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्ने अहिंसावादी पार्टी र यसले चाहिँ नि तपाईँको सही ढङ्गमा सबै समाजको सबै तबकाको साझा चौतारीको रूपमा चाहिँ नि लोकतान्त्रिक समाजवादी पार्टीले हामीले चाहिँ स्थापित गर्न खोजेका छौँ। र यसको जुन अध्यक्ष हुनुहुन्छ यो देशकै राजनीतिक संसदीय राजनीतिको चाहिँ नि खास भन्नुहुन्छ भने भीष्म पितामह सबैभन्दा अग्रज व्यक्तित्वको रूपमा हुनुहुन्छ र उहाँको जीवनशैली, उहाँको व्यक्तित्व, उहाँको चाहिँ नि अनुभव र उहाँको चाहिँ नि सरकारहरूमा पटक पटक गएर चाहिँ नि लिनुभएको अनुभव र विगत 15 वर्षदेखि चाहिँ नि पीडितहरूको आवाज उठाउने, मधेसी, थारू, आदिवासी, जनजाति, महिला, दलित, पिछडिएको वर्गको आवाज उठाउने जुन उहाँले सङ्कल्प लिनुभयो, त्यो सङ्कल्पमा आइसक्दाखेरि उहाँ सत्ता राजनीतिभन्दा टाढा रहेर, तपाईँको भोग सत्ता भोगको राजनीतिभन्दा टाढा रहेर एउटा उदाहरणीय चाहिँ व्यक्तित्व निर्माण गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो पार्टीको आकर्षण चाहिँ एकदम धेरै छ र तपाईँहरू जस्तै सञ्चार माध्यमबाट पनि हाम्रो विचारहरू सम्प्रेषित भइराखेको छ। नेता कार्यकर्ताहरू सङ्गठनको सबै संरचना, तहगत संरचना अन्तर्गत पनि बैठकहरू, छलफलहरू जनताको बिचमा हामी गएकै छौँ र अझ अलि पुगेन भन्ने जुन बुझाइ छ त्यसलाई हामीले बढोत्तरी गर्दै लिएर जान्छौँ। सुझावको लागि धन्यवाद।
हजुर, अब जसरी तपाईँले पार्टी लोकतान्त्रिक पार्टी जुन अब यो लोकतान्त्रिक पार्टी हो, यसमा सबै समावेश हुने जुन कुरा गर्नुभयो, तर यो लोकतान्त्रिक पार्टी नाम मात्रै छ, यसमा शीर्ष नेताहरू मात्रै आफ्नो कोठे मिटिङ गरेर निर्णयहरू सिधै आफ्नो लाद्ने काम गर्नुहुन्छ जस्ता आरोपहरू लगाउँदै विभिन्न नेताहरू निस्कनुभयो र अहिले पनि असन्तुष्टिहरू छन्। जुन निर्णयहरू हुन्छ शीर्ष नेताहरू 5-6 जनाले मात्रै निर्णय गर्छन्, यो केन्द्रीय कार्यकारिणी समितिको बैठकै हुँदैन, यस्ता गुनासोहरू छन्।
को नेता निस्केर जानुभयो पहिले त
शेषलालजी यत्रो वरिष्ठ नेता जानुभयो।
यस्तो छ, अब म टिप्पणी गर्न चाहन्न, तर कस्तो हुन्छ भने व्यक्तिगत कुनै एजेन्डा छ र व्यक्तिगत कुनै प्राप्तिको लागि कसैले आवाज उठाउनुभयो र व्यक्तिगत हित व्यक्तिगत प्राप्तिको लागि त्यो वातावरण भएन भनेर चाहिँ नि समग्र पार्टीलाई दोष दिन चाहिँ नि अनुपयुक्त होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जुन अमुक व्यक्तिको तपाईँले नाम लिनुभयो, उहाँ नेपालको राजनीतिमा मधेसको राजनीतिमा स्थापित हुनुको कारणै के हो भने उहाँ आदरणीय महन्त ठाकुरजीसँग नजिक रहेर काम गर्नुभएको नेता हो। त्यसैले हिजोसम्म उहाँले लाभको पदमा हुनुहुन्थ्यो, धेरै राम्रो थियो पार्टी। आज उहाँले लाभको पद खोज्नुभयो, परिस्थितिले त्यो ठाउँमा अर्को साथीले अवसर पाउँदाखेरि यो मलाई भएन भन्ने कुरा चाहिँ नि हो। यो चाहिँ नि एकदम निकृष्ट विचारधाराभित्र पर्छ यो। त्यसैले मलाई त्यस्तो लाग्दैन। र जहाँसम्म तपाईँले भन्नुभयो बैठकहरू बस्दैन भन्दाखेरि त अहिले त कस्तो छ भने कानुनी प्रावधान संरचनाहरू पनि कस्तो छ भने बैठक नबसिकन तपाईँ अगाडि नै बढ्न सक्नु। हामीले अस्ति भर्खर राष्ट्रिय सभाको निर्वाचनमा भाग लियौँ, त्यसपछि हामी अहिले स्थानीय तहको निर्वाचनको लागि दल दर्ता गऱ्यौँ। हाम्रो पार्टीको संरचनाहरू छ, केन्द्रीय कार्य समिति, त्यसको बैठक चाहिँ नि हामीले गरेकै हो। त्यो बैठकबाटै भएको माइन्डेट अनुसारले कामहरू अगाडि बढेको छ। अब जिल्लादेखिको संरचना ठिकठाक पार्नुपर्ने स्थिति थियो। अब तपाईँलाई थाहा छ फेरि हाम्रो पार्टीको पृष्ठभूमि विगत 6वटा दल मिलेर हामी चाहिँ एक ठाउँमा थियौँ, त्यसमध्येको दुईवटा दल जसपामा जानुभयो, उतै बस्नुभयो। अहिले 4वटा दलको चाहिँ नि समूहगत नेता कार्यकर्ता हामी एक ठाउँमा छौँ। त्यसपछि जसपाबाट पनि आउनुभएको साथीहरू हुनुहुन्छ। त्यसैले यो सबै समीकरणलाई यो मिक्सलाई पनि अझ राम्रोसँग चाहिँ नि घुलमिल बनाउनु पर्ने र ठोस संरचना बनाउनु पर्ने काममा हामी अगाडि बढेका छौँ। त्यसैले बैठकहरू त निरन्तर भइराखेको छ, छलफलहरू पनि निरन्तर भइराखेको छ। त्यस्तो बैठकै बसेन अथवा बैठक बसेर काम गर्न सकिएन भन्ने किसिमको कुराहरू चाहिँ नि हाम्रो पार्टीभित्रको कुनै नेता कार्यकर्ताहरूले भन्नुभएको छैन। अब हामीले प्रदेश संरचनाहरू निर्माण गर्ने प्रक्रियामा छौँ। तपाईँलाई मैले भने कि प्रदेश 2 को चाहिँ नि कामहरू अगाडि बढेको छ, आधार क्षेत्र हाम्रो त्यही हो। बागमती प्रदेशको कामहरू अगाडि बढेको छ, 5 नम्बर प्रदेशको कामहरू अगाडि बढेको छ। त्यसैले यो आफ्नो ढङ्गले यसले गति लिइराखेको छ, आवश्यकता अनुसार यो चिजहरू अगाडि बढ्छ। बैठकहरू त नबसिकन राजनीतिक दल त अगाडि बढ्नै सक्दैन जस्तो मलाई लाग्छ।
हजुर, अहिले स्थानीय निर्वाचनमा जसरी अब विभिन्न दल, जसरी अब केन्द्रमा जुन सरकार सत्तारूढ गठबन्धनको छ, ती अहिले स्थानीय निर्वाचनसम्म जाने कुराहरू छ। तपाईँहरू अहिले एक्लो पर्नुभयो, फेरि अब यसमा अब तपाईँहरूको गठबन्धन अथवा सहकार्य यो स्थानीय निर्वाचनमा यस विषयमा के छ?
तपाईँले भने जस्तो मलाई त्यस्तो लाग्दैन। यो सत्ता गठबन्धन, 5 दलीय गठबन्धन सत्तामा रहेर चुनावसम्म गराउन सक्ला, तर यही गठबन्धनमा रहेर चुनाव लड्ला भन्ने चाहिँ मलाई लाग्दैन। उहाँहरू चाहिँ चुनाव लड्नको लागि यो गठबन्धन हो जस्तो मलाई लाग्दैन। यो पनि अस्थायी गठबन्धन नै हो र एउटा विशेष परिस्थितिमा निर्माण भएको हुनाले त्यहाँ तपाईँहरूले दिनहुँ सुन्नुहुन्छ होइन, जति तपाईँको चाहिँ नि अपमानित ढङ्गले भाषा शैली प्रयोग गरिन्छ, खास गरिकन त्यो गठबन्धनभित्रको ठुलो दलले त्यहाँभित्रको सानो दलहरूलाई, त्यो सुन्दाखेरि त कस्तो लाग्छ भने त्यो मिनिमम राजनीतिक चाहिँ नि तपाईँको धरातल भएको भए, नैतिकताको धरातल भएको भए कमसेकम प्रचण्ड र माधव नेपाल, यो उपेन्द्र यादव त त्यो गठबन्धनमा बस्न सक्ने अवस्थै छैन। तपाईँले एमसिसीकै विषयमा हेर्नुभयो कि यस्तो यस्तो अभिव्यक्ति आयो प्रचण्डको, माधव नेपालको, तपाईँको चाहिँ नि कि चाहिँ नि हामी यो एमसिसी पास भयो भने आकाशै खस्छ, देशै चाहिँ नि तपाईँको उलटफेर हुन्छ, हामी चाहिँ नि सरकारै खसाउँछौँ भन्ने समेतको कुराहरू आयो। कतिपय नेताहरूले त नारायण काजी श्रेष्ठदेखि लिएर लीलामणिदेखि लिएर आत्मदाहै गर्छौँ भन्ने कुराहरू पनि आयो होइन, झलनाथ खनालजी लगायतको। त्यसैले अब यो के छ भन्दाखेरि त्यति अपमानित ढङ्गको भाषा शैली चाहिँ नि संसदको रोस्ट्रमबाट बोलेर चाहिँ नि काङ्ग्रेसको एक दर्जन नेताले चाहिँ नि त्यति अपमानित भाषाहरू प्रयोग गर्दा गर्दै पनि यिनीहरू यति सत्ता लम्पट छन् कि त्यो चाहिँ नि तपाईँको सत्ता गठबन्धनबाट बाहिर निस्किने बित्तिकै नेपाली राजनीतिमा अस्तित्व नै सकिन्छ भन्ने डरले चाहिँ नि त्यहाँ टाँसिएर बसेका छन्, उपियाँ टाँसे जस्तै। तर नेपाली काङ्ग्रेसको चाहिँ नि शीर्षस्थ नेतृत्व लगायतको सम्पूर्ण पदाधिकारीहरूलाई के थाहा छ बसुन्जेल टाँसुन्जेल हाम्रो रगत मात्रै चुस्छ, यसले हामीलाई केही पनि दिँदैन भन्ने बुझाइ चाहिँ त्यहाँ देखिन्छ। त्यसैले मलाई लाग्दैन कि यो थायी गठबन्धन हो। सरकारमा उहाँहरूको चाहिँ नेतृत्व गर्ने कुरामा चाहिँ गठबन्धन हो, तर यो चाहिँ नि स्थानीय तहको निर्वाचनसम्म गठबन्धनमै लड्नुहुन्छ भन्ने कुराको त पुष्टि भएको छैन। नम्बर एक, जहाँसम्म तपाईँले एक्लो हुनुभयो भन्ने कुरा गर्नुभएको छ, यो मल्टिपार्टी सिस्टममा राजनीति भनेको सम्भावना सम्भावना सम्भावनै सम्भावना भएको खेल हो। त्यसैले अहिले तपाईँले एक्लो देख्नु भएको होला, तर विचारधारा लिएर जनतामा जाने हो। त्यसैले हामी एक्लै जानु पर्यो भने पनि हामीलाई त्यसमा कुनै ऊ छैन, कुनै समस्या छैन। तर मलाई के लाग्छ भने स्थानीय तहको जहाँसम्म गठबन्धन गरेर चुनाव लड्ने विषय हो, यो तत्काल म चाहिँ एकदम कम आशावादी छु। स्थानीय तहमा गठबन्धन हुने सम्भावना कम हुन्छ। किन भन्दाखेरि 753वटा स्थानीय तह छ, सबै 753वटै स्थानीय तहको मानव जनसङ्ख्याको बनोट र त्यहाँको चाहिँ नि सांस्कृतिक, सामाजिक, धार्मिक र भू अवस्थिति फरक परेको हुनाले तत्काल चाहिँ नि केन्द्रमा गठबन्धन गरेपछि मत ट्रान्सफर भइहाल्छ र 753वटा नगरपालिका पालिकामा लागू भइहाल्छ भन्ने सम्भावना चाहिँ म कम देख्दछु। त्यसैले केसम्म हुनसक्छ भन्दाखेरि जिल्ला नेतृत्वलाई एउटा जिम्मेवारी दिन सकिन्छ कि आफ्नो जिल्लाको अवस्था हेरेर कहाँनिर के सम्भव छ त्यसमा चाहिँ नि गठबन्धन अथवा तालमेल, चुनावी तालमेल भन्छ नि हुन सक्ला, तर गठबन्धनै भएर स्थानीय तहको चुनाव लडिन्छ भन्ने चाहिँ नि म सम्भावना एकदम न्यून देख्दछु र त्यो त्यति व्यवहारिक पनि छैन जस्तो मलाई लाग्छ। र त्यसले के गर्छ भने धेरै ठुलो तब्काको नेता कार्यकर्ता त्यसमा इन्भल्भ हुनुपर्ने भएको हुनाले त्यो चाहिँ नि त्यो उत्पादकत्व हुनुभन्दा पनि तपाईँको प्रत्युत्पादक हुने सम्भावना बढ्छ। त्यसैले मलाई त्यस्तो लाग्दैन। अब यो सम्भावनाहरू चाहिँ जीवित छ। प्रदेशमा सङ्घीय निर्वाचनमा चाहिँ गठबन्धन अथवा तालमेल यसको सम्भावनाहरू बढ्छ। अब यो राजनीतिमा समय आइसकेको छैन जस्तो मलाई लाग्छ। जति नजिकै जान्छ यो विषयहरू त्यति प्रष्ट हुँदै जान्छ। अहिले तत्कालको लागि चाहिँ हामी सत्ता गठबन्धनलाई, यो नेपाल सरकारलाई, प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ मतदान गरेका छौँ, तर हामी प्रतिपक्ष पार्टी हो।
यदि सहकार्य वा तालमेलै गर्नु पर्यो भने लोसपा कोसँग नजिक छ त?
अनि यस्तो छ, यो दुई तिनवटा विषय यसमा हामीले हेर्नुपर्छ। एउटा त कस्तो हुन्छ भने तपाईँको राजनीतिक एजेन्डा, तपाईँको आधार क्षेत्र, त्यसपछि तपाईँको चाहिँ नि कसको विरुद्धमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भन्दाखेरि थायी सत्ता एक हिसाबले भन्नुहोस् न, अथवा धेरै पुरानो राजनीतिक दलहरू, पुराना शक्तिहरू, यो सबै कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
पुराना शक्ति।
र सँगसँगै हामीले के पनि हेर्नुपर्ने हुन्छ भने हाम्रो राजनीतिक मुद्दाहरू, एजेन्डाहरूलाई कसले न्याय गर्न सक्छ, कसले चाहिँ यसलाई राम्रोसँग उत्थान गर्न सक्छ भन्दाखेरि सपाट शब्दमा मैले तपाईँलाई भन्नु पर्यो भने के देखिन्छ भने विगत 14 वर्षको अनुभवले के सिकाएको छ भने हामी बारम्बार तपाईँको चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरू, चाहे विगतमा हामी दुईटा दल थियौँ अथवा तिनवटा दल थियौँ, 13वटा दल भयौँ, त्यसपछि फेरि दुईटा तिनवटा दलमा झऱ्यौँ र अहिले फेरि तपाईँको दुई तिनवटा दलमा हामी चाहिँ विभाजित भएका छौँ। हाम्रो अनुभव के रह्यो भने हामी बारम्बार चाहिँ नि पुरानो दलहरूसँग सत्ता सहकार्यमा गयौँ, चाहे त्यो नेपाली काङ्ग्रेस नेकपा एमालेको गठबन्धन होस् या नेपाली काङ्ग्रेस माओवादी अथवा मधेसी दलहरूको गठबन्धन होस् अथवा चाहिँ तपाईँको कम्युनिस्ट दलहरूको गठबन्धन होस्, हामी बारम्बार त्यहाँ गयौँ। तर प्रष्टता चाहिँ के देखियो भने कुनै पनि पुरानो शक्ति, राजनीतिक शक्तिले चाहिँ हामीलाई हाम्रो एजेन्डाको हिसाबले चाहिँ एकदमै अङ्कमाल गरेर स्वागत गरेको अवस्था चाहिँ रहेन। चाहे एकदमै परिवर्तनकारी शक्ति आफूलाई ठान्ने नेकपा माओवादीकै प्रचण्डलाई हामीले दुई दुई पटक प्रधानमन्त्री बनायौँ। अझ उहाँ पहिलो पटक 10 महिने कार्यकालमा प्रधानमन्त्री हुँदाखेरि तत्कालीन संविधान सभाको चाहिँ नि चौथो शक्ति उपेन्द्र यादवजी त सरकारमै हुनुहुन्थ्यो, हामी त सरकारमा गएको थिएनौँ त्यति बेला तराई मधेस लोकतान्त्रिक पार्टी। तर प्रचण्डले पनि त त्यो न्याय गर्न सकेको छैन। त्यसैले हामीलाई के लाग्छ भने अबको गठबन्धन चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीले खालि सिद्धान्त मात्रै हेरेर भन्दा पनि हामीले के हेर्छौँ भने हाम्रो माग मुद्दा एजेन्डालाई कसले न्याय गर्नुहुन्छ, कसले त्यसलाई चाहिँ नि चुनाव पश्चात पनि जुन शक्ति सामर्थ्य हुन्छ त्यसले कसले त्यो सहकार्य गर्न खोज्छ त्योसँग हामी चाहिँ नि नजिक हुनेछौँ भविष्यमा। त्यो संवादको आधारमा तय हुन्छ। नभए सैद्धान्तिक नजिकपनले खासै महत्त्व राखेन नि, हाम्रो अनुभवले त देखायो नि। हामीले उपयोग गर्यो, हाम्रो केही थान साथीहरू मन्त्री बन्ने, काठमाडौँमा घर जोड्ने, तर खासै एजेन्डामा त प्रगति हुन सकेन।
हजुर, पछि अब त्यसलाई यसरी बुझ्दा खास गरी एमालेसँग तपाईँहरूको सहकार्य अथवा गठबन्धन, किनभने एमालेसँग तपाईँहरूको नजिकीपन पनि छ, एमाले विगतमा मुद्दाहरू सम्बोधन गर्ने प्रयास पनि गर्यो, त्यो हिसाबले एमालेसँग सहकार्यको सम्भावना बढी छ।
तपाईँ यसरी किन भन्नुहुन्न? एमाले पार्टी को नजिकपन लोसपासँग छ भने किन भन्नुहुन्न?
मुद्दाहरू सम्बोधन गर्न धेरै प्रयास गर्यो।
त्यही त मैले भन्दैछु, लोसपा एमालेसँग नजिक छ भन्नुभन्दा पनि तपाईँ जस्तो मित्रले के भन्नु पर्यो भने एमाले लोसपासँग नजिक छ भने त भन्न सकिन्छ नि। एमाले पार्टीले आवश्यकता थियो सरकारको सत्ता सञ्चालनमा, हाम्रो आवश्यकता थियो हाम्रो बन्दी राजबन्दी रिहाई गर्नमा, हाम्रो साथीहरू नेता कार्यकर्तामाथि मुद्दा परेको थियो, त्यो मुद्दा फिर्ता लिने सन्दर्भमा नेकपा एमालेको नेतृत्वमा संविधानको ड्राफ्ट सबै कुराहरू अगाडि बढ्यो, अथवा चाहिँ नि केपी ओली प्रधानमन्त्री बन्नुभयो, सुशीलजीले संविधान घोषणा गर्नुभयो। नेकपा एमाले एउटा यस्तो शक्ति थियो जसले मधेस आन्दोलनलाई अनुमोदन समेत गरेन, मधेसमा समस्या छ भन्ने कुराले कहिल्यै स्वीकारेन। आज त्यो पार्टी चाहिँ नि लोसपासँग नजिक भएर मधेसको सबै एजेन्डालाई स्वीकार गर्नुपर्ने बाध्यता भयो, नागरिकता सम्बन्धी अध्यादेश ल्याउनु पर्ने बाध्यता भयो, संविधान संशोधनको लागि उहाँहरूले चाहिँ कार्यदल निर्माण गर्नुभयो। हाम्रो राजनीतिक मुद्दाहरू चाहिँ झुठा मुद्दा जुन नेता कार्यकर्तामाथि लगाइएको थियो, 129वटा मुद्दा फिर्ता लिनुपर्ने परिस्थिति निर्माण भयो। राजबन्दी रिहाईको लागि पनि धेरै काम अगाडि बढेको थियो। क्याबिनेटबाट चाहिँ तपाईँको कानुनमै संशोधन गरेर नियमावली समेत संशोधन गरेर अगाडि बढाउनु पर्ने स्थिति चाहिँ उहाँहरूले निर्माण गर्नुभयो। त्यसैले म तपाईँलाई के भन्छु भने लोसपा एमालेसँग नजिक छ भन्दा पनि राम्रो के होला भने एमाले लोसपासँग नजिक भयो भन्न चाहिँ सकिन्छ जस्तो मलाई लाग्छ। र त्यो किन नजिक भयो भन्दाखेरि डक्ट्रिन अफ नेसेसिटीको आधारमा, आवश्यकताको आधारमा उहाँलाई हाम्रो आवश्यकता थियो, उहाँहरूलाई र हामीलाई पनि हाम्रो एजेन्डा चाहिँ उहाँहरूले स्वीकार गरिदिनुहोस् भन्ने थियो। र त्यसमा त उहाँहरूले कामै गरेर देखाउनु भयो नि त। अनि काम गरेर देखाएको विषयलाई त राम्रो मान्नु पऱ्यो नि त आजको डेटमा। त्यसैले मलाई के लाग्छ भने यो अब यो सत्ता गठबन्धन अथवा चाहिँ चुनावी तालमेलको हिसाबले कस्तो गठबन्धन बन्ला भन्ने विषयमा कुनै पनि पार्टीले अहिलेसम्म निर्णय गरि नसकेको अवस्था छ। त्यसैले सम्भावनाहरू चाहिँ नि खुला छ, यो सबैसँग सम्भावना खुला छ। अहिलेकै सरकारसँग हाम्रो संवाद भइराखेको छ। तपाईँहरूलाई जानकारी होला कि अहिलेको प्रधानमन्त्रीजीले हामीले मत किन हाल्यौँ भन्दाखेरि उहाँले रोस्टरमा उभिएर के भन्नुभयो भने लोसपाले उठाएको मुद्दाहरूलाई मैले कति सक्छु म यसलाई सम्बोधन गर्छु भनेर चाहिँ भन्नुभयो उहाँ प्रधानमन्त्री भएको दिन। र हामीले पनि के भन्यौँ भने योभन्दा अघिल्लो केपी ओलीको सरकारले जुन कामहरू गरिराखेको छ त्यसको निरन्तरताको अपेक्षा चाहिँ तपाईँबाट लिएका छौँ भनेर हामीले भन्यौँ। र गत तपाईँको चाहिँ नि बिहिबार चाहिँ नि हाम्रो अध्यक्षजीले चाहिँ नि प्रधानमन्त्रीसँग भेटेर यो विषयहरू चाहिँ उठाउनु भएको छ। हुन त यो उपेन्द्रजी चाहिँ नि सरकारमा गएको आज 7 महिनाभन्दा बढी भइसक्यो, तर एकपटक पनि मधेस आन्दोलनको मुद्दाहरू इस्युहरू उहाँहरूले उठाउन सक्नु भएको छैन। हामीले ल्याएको नागरिकता अध्यादेशलाई चाहिँ नि अरू कुनै पार्टीले चाहिँ विरोध गरेको त हामीलाई समझमा आउँथ्यो, तर उपेन्द्र यादवले समेत विरोध गरे त्यो नागरिकता अध्यादेशको। तर आज उहाँ सरकारमै भए पनि नागरिकता सम्बन्धी मुद्दा सम्बोधन गर्नलाई उहाँ अगाडि बढ्नु भएको छैन। संविधान संशोधनको विषय एक शब्द पनि उहाँको मुखबाट निस्केको अवस्था छैन। त्यो मतदाता नामावली सङ्कलनकै सन्दर्भमा भन्ने हो भने पनि उहाँ सडकमा चाहिँ बोल्न सक्ने त स्थिति छैन नि, उहाँ त सरकारमा हुनुहुन्छ नि त। जस्तै नागरिकताको आधारमा चाहिँ नि त्यो देखाएकै आधारमा मतदानमा चाहिँ सहभागी हुन सक्नुपर्ने। अर्को कुरा जो चाहिँ नि अङ्गीकृत नागरिकहरू छ जसको सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउनुपर्ने, जन्मसिद्धको चाहिँ नि सन्तानहरू, तिनीहरूको बारेमा पनि त केही विषयहरू उठाउन सकेको छैन। त्यसैले हामीले प्रधानमन्त्रीलाई गएर हाम्रो शीर्षस्थ नेतृत्वले के सोधेको छ भने यो विषयहरूमा तपाईँले के गर्दै हुनुहुन्छ भनेर हामीले सोध्यौँ। र प्रधानमन्त्रीजीले सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र हाम्रो पार्टीबाट चाहिँ नि सर्वेन्द्रनाथ शुक्लजी, लक्ष्मणलाल कर्णजीको चाहिँ नि उसमा एउटा अनौपचारिक टास्क फोर्स बनेको छ र त्यो टास्क फोर्सले काम गर्दैछ। त्यसले नागरिकता सम्बन्धी समस्याको समाधान र राजनीतिक मुद्दाहरू चाहिँ फिर्ता लिनुपर्ने मुद्दाहरूको प्रकृति र कस्तो छ, के के छ, जस्तै तारिखमा जुन मुद्दाहरू छ त्यो फिर्ताको लागि चाहिँ सम्भावनाहरू, पोसिबिलिटीहरू एक्सप्लोर गर्ने भनेर काम नै गरिराखेको छ हामीले। त्यसैले मैले तपाईँलाई के भनौँ भन्दाखेरि अब यो सरकारले हाम्रो समस्या सम्बोधन चाहिँ कसरी गर्छ अथवा कसरी अगाडि बढ्छ भन्दाखेरि आउने दिनमा यो कुराहरूले तय गर्छ होइन। तर अहिले त सम्बन्ध सुमधुरै छ, राम्रै छ।
हजुर, भनेपछि जसरी अब जसपासँग सम्भावना कतिको सम्भावना छ?
अनि यस्तो छ, हाम्रो आधार क्षेत्र एउटै हो। हाम्रो चाहिँ नि मतदाताको जुन एउटा कोहर्ट अफ पपुलेसन छ त्यो पनि मलाई लाग्छ मोटामोटी एउटै हो, अलिअलि फरक होला सिद्धान्त तान्त्रिक विचारधाराको चाहिँ जनताले चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीलाई रोज्छ, तर कम्युनिस्ट विचारधारासँग प्रेरित भएको मान्छेहरू चाहिँ उपेन्द्र यादवजीको पार्टीलाई चाहिँ जसपालाई पनि त्यहाँ रोज्न सक्छ। र मधेसमा विविधता छ, तपाईँले देखिराख्नु भएको छ। तर एजेन्डागत हिसाबले चाहिँ हामी जनता समाजवादी पार्टीसँग नजिक छौँ र हामीले गत चुनावमा पनि तालमेल गरेकै हो। त्यस हिसाबले तपाईँको चाहिँ नि यो राजनीतिमा सम्भावनाहरू चाहिँ नि जीवित रहन्छ, बिल्कुलै छैन भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर, तर जसपाकै कतिपय नेताहरू यो चुनावमा कमसेकम यो चुनावमा लोसपासँग सहकार्यको सम्भावना छैन, यो वर्ष चुनाव जुन छ यो आगामी वर्ष चुनाव वर्ष भनेर निर्वाचन वर्ष भनेर भनिँदैछ, यो कम्तीमा यस वर्ष त सम्भव छैन, प्रतिगमनकारी शक्ति भयो लोसपा भन्ने आरोप लगाइरहेको अवस्था पनि छ।
यो त कस्तो छ भन्दाखेरि यो व्यक्तिगत रूपमा राजनीति नबुझेको र पार्टीमा पनि त्यस्तो विचारधारा राख्नेहरूले जसपा पार्टीको निर्णय प्रक्रियाले प्रभावित गर्छ भन्ने मलाई लाग्दैन। व्यक्तिगत रूपले जसले जे भने पनि हुन्छ, तर पार्टीले जसपाले त्यस्तो निर्णय गरेको छैन। जहाँसम्म तपाईँको प्रतिगमनकारी शक्तिको जुन कुरा उठ्यो, जो साथीले यो कुरो बोल्नु भएको छ, मैले तपाईँलाई स्मरण गराउँ, त्यो बोल्ने साथी त्यति बेला जति बेला प्रतिगमन हुँदै थियो अथवा तथाकथित प्रतिगमन, त्यति बेला उहाँ चाहिँ लोसपाकै किताबमा हुनुहुन्थ्यो र उहाँ खुरुखुरु साइन गरेको मान्छे हो। त्यसैले नैतिकता हराएपछि राजनीतिमा चरित्रको कुनै अर्थ रहँदैन। त्यो चाहिँ तपाईँले मनिष सुमनजीले बोलेको कुरालाई उठाउनु भएको छ, मनिष सुमनजीले हस्ताक्षर गर्नुभएको छ। यदि त्यो तपाईँको चाहिँ प्रतिगमनकारी निर्णय थियो भने त्यो प्रतिगमनकारी निर्णय गर्दै गर्दा मनिष सुमन चाहिँ त्यति बेला राजपा पार्टीमै थियो र राजपा पार्टीमा मनिष सुमनले हस्ताक्षरै गरेको। त्यसैले जुन थालमा खायो त्यसैमा फोहोर गर्ने अथवा तपाईँको चाहिँ निष्ठा नभएको चाहिँ त्यो बोलीले त्यसलाई चाहिँ खासै केही असर गर्दैन। त्यसैले उहाँ त आफै त्यो आकाशतिर थुके जस्तै हो। त्यसैले म त्यतातिर जान चाहन्न। प्रतिगमनकारी शक्तिको कुरा गर्ने हो भने त हामी त केपी ओलीसँग सहकार्य गऱ्यौँ, 18 दिने सहकार्य भयो, त्यसमा हामीले काम गऱ्यौँ। तर 18 महिने केपी ओलीको पाउमा त्वम शरणम गच्छामि गरेको उपेन्द्र यादवले नेतृत्व गरेको जसपा पार्टी चाहिँ अग्रगमनकारी पार्टी हो भनेर कसरी पत्याउनु? त्यसैले यो प्रश्न चाहिँ मनिष सुमनले उत्तर दिनु पर्यो। त्यो प्रश्नको आज तपाईँको एमसिसीकै सन्दर्भमा पहिलो पार्टी हो लोसपा जसले चाहिँ निर्णय गर्यो सबैभन्दा पहिले यो देशमा कि एमसिसी जनहितमा छ, जनताको विकासको लागि हो, डेभलपमेन्ट प्रोजेक्ट हो र देश यो विश्वको सबैभन्दा ठुलो शक्ति डेमोक्रेटिक शक्ति राष्ट्रले यसलाई दिएको छ, त्यसैले लिनुपर्छ भनेर भन्यो। त्यसपछि मात्रै नेपाली काङ्ग्रेसले पनि आज निर्णय गर्यो। त्यसैले राष्ट्रिय एजेन्डामा लोसपा धेरै अगाडि छ र उहाँहरू जसले चाहिँ एउटा निर्णय पनि गर्न नसक्ने भनेर चाहिँ त्यहाँ जुन बसिराख्नु भएको छ, आज चाहिँ कुन मुखले आफूले अग्रगामी भन्नुहुन्छ? आज यो सरकारले गरेको गतिविधिहरूको चाहिँ मूल्याङ्कन गर्ने हो भने त्यो कसरी अग्रगमनकारी भयो? त्यसैले मुखले अग्रगमनकारी प्रतिगमनकारी भनेर हुँदैन, व्यवहारमा के छ भन्ने कुरो देखिनु पर्यो। र मैले एउटा कुरा तपाईँलाई भनौँ, आज मनिष सुमनजीलाई मैले एउटा कुरा भन्न चाहन्छु कि जुन पार्टीले रमेश महतोको हत्या गर्यो, जुन पार्टीले रमेश महतोको लास जलायो, लुट्यो, त्यो पार्टीलाई सरकारमा मन्त्री बनाएर राखेको छ र मनिष सुमनलाई मन्त्री दिएन भनेर उहाँलाई चाहिँ तडपेड बसिराख्नु भएको छ। त्यसैले प्रतिगामी को भनेको त्यसैबाट थाहा हुन्छ नि। मधेस आन्दोलनको आधारमा बनेको पार्टी जसपा हो नि, भने मधेस आन्दोलनको एजेन्डालाई खालमा राखेर जसले प्रतिगामी निर्णय गर्छ त्यो प्रतिगमनकारी हुन्छ कि लोसपा प्रतिगमनकारी हुन्छ? रमेश महतोको लास लुट्ने पार्टीले मन्त्री दिनु अग्रगमनकारी एजेन्डा हो? त्यसलाई अग्रगमनकारी एजेन्डा भन्न मिल्छ? जो शक्तिले चाहिँ 136 जनाभन्दा बढी नागरिकलाई हत्या गर्यो, गोली ठोक्यो, त्योसँग चाहिँ मधेसमा बसेर सरकार निर्माण गर्नु चाहिँ अग्रगमनकारी हो कि प्रतिगमनकारी हो? यो विषयको उत्तर चाहिँ मनिष सुमनजी जस्ता नेताहरूले दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी अन्त्यतिर छौँ र अलि फरक प्रसङ्गमा, जसरी कि तपाईँले पनि अघि भन्नुभयो कि लोसपा अध्यक्ष मोहन ठाकुरजी र प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग छलफल भयो। खास गरी यस विषयमा चर्चा चल्दैछ कि अब लोसपा पनि दुई तिनवटा मन्त्रालय लिएर सरकारमा जाँदैछ, के हो वास्तविकता?
सरकार हाम्रो प्राथमिकताको विषय होइन। यो जसले बाहिर यो कुराहरू ल्याइराख्नु भएको छ, यो आफ्नै ढङ्गले यो गसिप गर्नुभएको हो, यस्तो सम्भावनाहरू छैन। यो चाहिँ हाम्रो प्राथमिकतामा अहिले मुद्दा सम्बोधन कसरी गर्ने, एजेन्डा सम्बोधन कसरी गर्ने, हाम्रो राजबन्दी रिहाई कसरी हुन्छ र हाम्रो नेता कार्यकर्ताको झुठा मुद्दा खारेजी कसरी हुन्छ, नागरिकता सम्बन्धी जुन समस्या छ त्यसको सम्बोधन कसरी गर्ने भन्ने विषयमा मात्रै संवाद भएको छ। अन्य विषयहरू चाहिँ तफसिलका विषय।
तर चैत 15 भित्रै लोसपा सरकारमा जाँदैछ दुई तिनवटा मन्त्रालय लिएर, भनेपछि यो मुद्दाहरू सम्बोधन नभएसम्म सरकारमा नजाने कि के छ? फेरि अब केपी ओलीको जसरी सरकारमा गयो त्यस्तै अवस्था हुन्छ कि?
केपी ओलीको सरकारमा हामी मुद्दा सम्बोधन गरेर गएका हौँ, यो चाहिँ तपाईँ नबिर्सिनु होला।
त्यस्तै भएपछि जाने होला नि।
होइन, अहिले मैले भने नि अब यो राजनीतिक दल भइसकेपछि सरकारमा जानु हुँदैन भनेर कसमै खाएर त बसेको होइन हामी। तर सरकारमा जाँदाखेरि हाम्रो एजेन्डाहरूसँग न्याय भयो भने मात्रै सरकारमा जाने, त्यो सम्भावना छैन भने सरकारमा छँदैछ त। उपेन्द्र यादवजीको पार्टी त सरकारमै छ नि। 7 महिनामा के गर्यो मधेस आन्दोलनसँग सम्बन्धित मुद्दाहरूमा? आज जो साथीहरूमाथि झुट्टा मुद्दा लागेको छ, जो साथीहरू जेलमा हुनुहुन्छ, त्यो पूर्व राजपा अथवा आजको लोसपाको कार्यकर्ता मात्रै होइन नि, त्यो त मधेस आन्दोलनमा आएको त्यो नि, त्यो त फोरम पार्टीको पनि कार्यकर्ता हो नि। फोरम पार्टीकै साथीहरूमाथि पनि मुद्दा लागेको छ, जुन हामीले निकाल्दाखेरि 129 जनाको मुद्दा फिर्ता हुँदाखेरि उहाँहरूको पनि त मुद्दा फिर्ता भएको हो नि। त्यसैले मेरो भनाइ के छ भने सरकारमा गएरै अथवा सरकारमा गइहाल्नुपर्छ भन्ने विषयभन्दा पनि महत्त्वपूर्ण विषय के हो भने हाम्रो राजनीतिक एजेन्डाहरूको न्याय चाहिँ कसरी गर्ने। यसमा चाहिँ नि यो अहिलेको सरकार अथवा प्रधानमन्त्री शेरबहादुर देउवाजीले कस्तो मुभ लिनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, त्यसमा चाहिँ नि भर पर्छ लोसपाको सत्तामा जाने अथवा नजाने। तत्काल उहाँहरूलाई पुगेको छैन, उहाँहरूले हामीले किन बोलाउनु?
तर प्रधानमन्त्रीले कोसिस गर्दै हुनुहुन्छ नि लोसपा पनि सरकारमा आउने।
अब उहाँको कोसिस होला, अब तपाईँहरूबाट थाहा पाएको हामीले अहिलेसम्म यो कोसिसको जानकारी छैन।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता डा.सुरेन्द्र झा।